तपाईँको मिडिया, अनलाइन मिडिया चाहिँ म एकदमै मजाले हेर्छु।
हजुर।
प्रश्न सोधै खरो तर सत्यतामा आधारित।
अँ।
त्यो चाहिँ यस्तो हो कि हाम्रो मेयर साहब जस्तो बोल्नुहुन्छ नि, सेम सेम बोल्नु हुँदो रहेछ तपाईँ चाहिँ।
अँ। सेमै हो।
खासमा बाइपास नगरी सोध्ने प्रश्नहरू चाहिँ त्यस्तै नै हो, बाइस नभई प्रश्न सोध्नुपर्छ भन्छ नि, रियालिटीमा बाइस नभई सोध्ने प्रश्न चाहिँ त्यही नै हो।
अँ। हजुर हजुर।
अहिले तपाईँको यो हुने आम यो सांसद चुनाव छ, यसमा तपाईँको मिडियाले यस्तो खालको एउटा म्यानुपुलेट गरिरहेको छ नि, त्यसमा पनि तपाईँहरू चाहिँ छर्लङ्गै आउनु भएको छ क्या।
हजुर। उहुँ। हजुर।
यतिको काम गर्ने 3 वर्षमा कुनै पनि मेयरले 753वटा पालिकामध्ये 753 मेयरले यति बनाउने भने नि नेपालमा अमेरिकाको त्यो लोन नै चाहिन्न नि।
अँ। हजुर। उहुँ।
आज मात्रै समथिङ यो सन संस्कृति पार्कमा मैले अघि त्यहाँ स्पा म्यामलाई सोधेको थिएँ, त्यतिखेर भन्नुहुन्थ्यो 1 लाखभन्दा धेरै चाहिँ आजको आय हुन्छ भन्नु।
अँ।
पालिकाले 1 लाख रुपियाँ एक दिनमा कमायो भने 753 पालिकाले कति कमायो?
हजुर। अँ।
7 करोड 53 लाख कमाउँछ कि एक दिनमा।
एक दिनमा आम्दानी।
अनि किन विदेशीलाई हामीले त ढोग्नै पर्दैन नि। नमस्कार, म पूर्ण कुमार लिम्बू, अहिले झापा 5, दमक 3 ए 2।
हजुर। हजुर।
म यसलाई नै भोट लाउनुहोस् भनेर चाहिँ भन्दिनँ।
एक आज शनिबारको दिन के कति भिड छ हेरौँ है त। आज शनिबार व्यापक रूपमा आज टाढा टाढाबाट आउनुभएको छ, देखिरहेको छु। खचाखच छ आज शनिबारको दिन। सबै पार्कमा मान्छेहरू खचाखच छ है। मैले अहिले यो पुलबाट मात्र तपाईँहरूलाई ऱ्यान्डमली लिइरहेको छु।
तपाईँको मिडिया, अनलाइन मिडिया चाहिँ म एकदमै मजाले हेर्छु।
हजुर।
प्रश्न सोधै खरो तर सत्यतामा आधारित।
अँ। अहिले मैले सुधार्नु पऱ्यो भने धेरै होला नि त नि। म त अब जस्तो पाए त्यस्तै बोलिदिन्छु, तर जस्तो पाए त्यस्तै भने नै अब अनर्थ नलाग्ने खालको होइन, अर्थ लाग्ने खालको बोलिदिन्छु क्या।
होइन त्यो होइन त्यो चाहिँ यस्तो हो कि हाम्रो मेयर साहब जस्तो बोल्नुहुन्छ नि, सेम सेम बोल्नु हुँदो रहेछ तपाईँ चाहिँ।
अँ। सेमै हो, तर म पहिला प्रिन्ट मिडियादेखि आएको हो।
हो नि। म तपाईँको
अब यति बेला हामी भिडियोमा छौँ होइन। म सुरुवातीदेखि उहाँ अभियन्ता हुँदादेखि नै उहाँको समाचारहरू निकालिरहन्थेँ। अब जब यो युट्युब चल्न थालेँ अनि मलाई पनि अलिक चिन्दो रहेछ र मान्छेले चाहिँ हर्क साम्पाङ मेयर भइसकेपछि युट्युब हेरेर लाग्यो भन्ने कुरोहरूमा मेरो नाम पनि जोडिन थाल्यो क्या।
हजुर
तर म सुरुवाती प्रिन्ट मिडियादेखि नै थिएँ म।
होइन, त्यो तपाईँको मलाई मिडियाको पहिले चरणदेखि नै थाहा चाहिँ थियो।
हजुर हजुर।
तपाईँको त्यो सोध्ने तरिकाहरू छन् नि, त्यो चाहिँ खासमा बाइपास नगरी सोध्ने प्रश्नहरू चाहिँ त्यस्तै नै हो।
हजुर।
बाइस नभई प्रश्न सोध्नुपर्छ भन्छ नि, रियालिटीमा बाइस नभई सोध्ने प्रश्न चाहिँ त्यही नै हो।
हजुर हजुर। हजुर।
किनभने कति मान्छेले चाहिँ पार्टीगत व्यक्तिगत त्यो कुनै त्यो तरिकाले सोध्छन्, तर तपाईँ र एकजना म यहाँ एकजना नवीन राई भन्ने देख्छु कि थुम्की अनलाइन, उहाँहरू चाहिँ खतरा बोल्नुहुन्छ क्या।
अलिकति पूर्वाग्रही ढङ्गले। अँ। नवीन राई थुम्कीको हुनुहुन्छ। हजुर हजुर।
सोध्ने त्यसरी हो, बरु नमिठो भए होस् नराम्रो भए होस् तर यथार्थ कुरो आउनु पऱ्यो।
हजुर। अँ। हजुर। जस्तो मैले हर्क साम्पाङको राम्रो पनि हाल्छु, नराम्रो पनि हाल्छु, अन्य पार्टीको पनि राम्रोलाई राम्रै भन्छु, नराम्रो नराम्रै भन्ने मेरो प्रचलन छ, मेरो चाहिँ अब बानी भनौँ न होइन।
ममा अब स्वतन्त्रता छ, कुनै पार्टीको यस्तो यस्तो भनेर, तर कुनै कुनै पार्टीको नराम्रो छ भने म खेदो नै गरिदिन्छु, नराम्रोलाई ज्यादा नै भनिदिन्छु। त्यसमा उहाँलाई अलिक त्यो नबलिदिए हुन्थ्यो जस्तो लाग्छ होला।
होइन होइन, त्यो व्यक्तिगत तरिकाले त उसले मेरो बारेमा किन यसरी रिपोर्टिङ गर्यो भन्ने कुरा बेग्लै हो, तर तपाईँले पत्रकारिताको नर्म्सलाई हेरेर गरेको काम त एकदम राम्रो हो नि त।
हजुर हजुर
यो त म को हुँ र मेरो कर्तव्य के हो भन्ने नै नेपालीले बिर्सिसक्यो क्या अहिले।
हजुर।
वकिलले वकिल जस्तो काम नगर्ने, डक्टरले डक्टर जस्तो काम नगर्ने, इन्जिनियरले इन्जिनियर जस्तो काम नगर्ने, पत्रकारले पत्रकार जस्तो काम नगर्ने भइसकेपछि हुन्छ त के?
हजुर।
देशको अवस्था पुगेकै त्यसरी हो नि। अहिले तपाईँको यो हुने आम यो सांसद चुनाव छ, यसमा तपाईँको मिडियाले यस्तो खालको एउटा म्यानुपुलेट गरिरहेको छ नि, त्यसमा पनि तपाईँहरू चाहिँ सर्लङ्गै आउनु भएको छ क्या।
हजुर। हजुर
त्यो कुराले तपाईँ कस्तो पत्रकारिता गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो पनि तपाईँको पत्रकारिता निर्धारण गर्छ।
हजुर
मलाई चाहिँ एकदमै खुसी लाग्छ तपाईँहरूलाई देखेर होइन।
हजुर।
त्यो व्यक्ति र पार्टीको पछाडि भाग्ने भनेको त्यो मिडिया होइन क्या, त्यो भनेको इन्डियामा गोदी मिडिया हुन्छ, सेम सेम हो त्यो।
हजुर हजुर।
त्यो चाहिँ मिडिया मान्दिनँ म चाहिँ।
अब तपाईँ यति बेला ठ्याक्कै यो तत्कालीन अवस्थामा हर्क साम्पाङ मेयर भइसकेपछि जुन बगर थियो त्यो बगरलाई यति बेला पर्यटकीय स्थलको रूपमा विकास भइरहेको अवस्था है, तपाईँ पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि कतिचोटि आउनुभयो यहाँनिर, के छ?
होइन, म चाहिँ पहिले धेरैचोटि नै आएँ, यतिचोटि भन्ने कुरो छैन, तर म यो श्रम संस्कृति पार्क निर्माण भइकन चाहिँ म आएको पहिलोचोटि हो।
हजुर हजुर। पहिलोचोटि, हजुर।
म आगामी पहिलेको निर्वाचनभन्दा पहिले नै म विदेशतिर थिएँ।
हजुर।
त्यस पछाडि हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले चाहिँ यहाँ जित्नुभयो।
हजुर।
त्यस पछाडि चाहिँ म पहिलोचोटि आज आएको। तर यो मैले श्रम संस्कृति पार्कको पुरा रूपमा त आज अवलोकन गर्न सकिनँ।
हजुर।
तपाईँको एसटिएस रक गार्डन यहाँ होइन, मासतिर श्रम संस्कृति पार्कहरूलाई थोरै थोरै चाहिँ मैले हेर्ने अवसर पाएँ।
हजुर।
तर यतिको काम गर्ने 3 वर्षमा कुनै पनि मेयरले 753वटा पालिकामध्ये 753 मेयरले यति बनाउने भने नि नेपालमा अमेरिकाको त्यो लोन नै चाहिन्न नि।
हजुर।
आज मात्रै समथिङ यो श्रम संस्कृति पार्कमा मैले अघि त्यहाँ स्पा म्यामलाई सोधेको थिएँ, त्यतिखेर भन्नुहुन्थ्यो 1 लाखभन्दा धेरै चाहिँ आजको आय हुन्छ भन्नुभयो। अनि आजको आम्दानी त्यति हुन्छ उहाँको चाहिँ पुरै चाहिँ भन्नु भएन, तर अनुमानित एउटा पालिकाले 1 लाख रुपियाँ एक दिनमा कमायो भने 753 पालिकाले कति कमायो?
लगभग लगभग आज आम्दानी त्यति भएको छ। हजुर। अनुमान अहिले हामी मध्य दिनमा छौँ। हजुर।
7 करोड 53 लाख कमाउँछ कि एक दिनमा।
एक दिनमा आम्दानी।
अनि किन विदेशीलाई हामीले त ढोग्नै पर्दैन नि। तर 753 पालिकाको मेयर हर्क साम्पाङ जतिको हुने भने 5 वर्षमा नेपाल स्विजरल्यान्ड बन्छ क्या।
यसभन्दा अगाडि प्रचण्डले भन्थे स्विजरल्यान्ड बनाउँछु बनाउँछु भन्थे,
प्रचण्डले त स्विजरल्यान्ड बनाउँछु भन्यो, तर हर्क साम्पाङले बनाएर देखाएको छ नि।
भनेपछि बोलाइ र गराइमा धेरै फरक पर्यो।
हो, हर्क साम्पाङ सरले भन्नुहुन्छ यहाँ र यहाँ एउटै हुनुपर्छ, जो बोलिन्छ त्यो गर्नुपर्छ क्या, अनि मात्रै देश बन्छ।
हजुर। अब म यति बेला हर्क साम्पाङले मेयर पद छोडेर उहाँ चाहिँ संसदीय चुनावमा होमिसक्नु भएको छ र उहाँले भन्नुभएको छ म प्रधानमन्त्री हुन्छु भन्नुभएको छ।
हजुर हजुर
जेनजीको आन्दोलन बेला उहाँ प्रधानमन्त्री हुन्छु भनेर गएका थिए, तर उहाँलाई चाहिँ खिसीटिरी गरियो कि त्यति बेला देश जलिरहेको अवस्थामा, देश बर्बाद भइरहेको अवस्थामा म जिम्मा लिन्छु भनेर गएको हो, मलाई खिसीटिरी गर्यो, मलाई उडायो भनेर उहाँले अलिकति दुखेसो पनि पोखाउनु भएको छ कि।
हजुर हजुर। होइन होइन, त्यो चाहिँ मलाई जेनजी आन्दोलन कसरी भयो र किन भयो भन्ने कुरा चाहिँ मलाई थाहा भएन। तर मेयर हर्क साम्पाङ राईलाई यदि नेपालको प्रधानमन्त्री नभए भने गृहमन्त्री दिएको थियो भने नि आज यो अवस्था आउने थिएन। अहिले नेपालका मन्त्रीहरू चुनाव गराउँछौँ भनेर मन्त्री बनेका सबै मन्त्रीहरू चाहिँ चुनाव लड्नको लागि मन्त्री पद नै छोडेर गइसके। तपाईँ आफै सम्झिनुहोस् न, स्वार्थको पछाडि नि उनीहरू पहिले चाहिँ उनीहरूलाई कसरी त्यो मन्त्री पदमा गएपछि खान पाइन्छ भन्ने थाहा थिएन।
किन गयो होला त? किन गयो होला तपाईँको विचारमा?
जब उनीहरूले 3-4 महिना भोगे, ओहो यो त घिउको लड्डु पो रहेछ भने छोडे।
भनेपछि त्यो भित्रको रस चाहिँ उहाँले भिज्नुभयो, भिज्यो, अब पो यहाँ रहेछ भनेर थाहा पाउनुभयो।
त्यस पछाडि उनीहरू सांसद बन्न गए।
किनभने यो त अब 6 महिनाको लागि मात्र थियो, अब जितेर गयो भने त फेरि 5 वर्षलाई हुन्छ भन्ने थियो।
6 महिनाको लागि मात्रै हो कुरो हो, त्यही हो।
भनेपछि लोभ लालचको त्यहाँ अखडा रहेछ, त्योभित्र रस थाहा पाउनु उहाँले।
रहेछ रहेछ रहेछ। तपाईँको म एउटा कुरा के भन्छु भने धरान उपमहानगरपालिका पनि पहिले चलेको त्यसरी नै थियो। तपाईँहरू मिडिया हुनुहुन्थ्यो, भित्र पस्न पाउनुहुन्न थियो।
हजुर हजुर।
हर्क साम्पाङ आइसकेपछि अहिले पारदर्शी छ धरान उपमहानगरपालिका।
खुला रूपमा लाइभ गर्दै जेमा पनि लाइभ है।
र मेयर साहबले छोड्ने बित्तिकै त्यहाँ आन्दोलनै भएछ होइन, त्यहाँ बोर्डै उठाए।
हो।
त्यो तपाईँले नै मिडियामा खिच्नु भएको थियो, मैले हेरेको थिएँ।
हजुर।
भनेपछि एकचोटि हर्क साम्पाङलाई त्यो ठाउँमा पुर्याउने भने नि धरान उपमहानगरपालिका कसरी उदाङ्गो पार्नु हो नि त्यसरी पार्न सक्नुहुन्छ, त्यो चाहिँ मलाई आशा छ।
हामीले जब मेयर हर्क साम्पाङले राजीनामा दिइसकेपछि त्यहाँ भएको कर्मचारीको जुन काण्ड थियो त्यो मैले पनि सुरुमा मैले नै निकालेँ।
हजुर, मैले हेरेको थिएँ।
तर अलिकति त्यहाँनिर चाहिँ के कस्तो गरिरहेको छ, कृत्य छाप बनाएर चाहिँ अब एउटा सामान्य कर्मचारीले अर्को प्रशासकीय अधिकृतलाई समेत सरुवा गर्ने
हजुर हजुर, हाम्रो त्यो गणेश सर के वेद सर र प्रज्ञाजीको त्यो मैले हेरेको थिएँ।
होइन, प्रज्ञा हजुर, उहाँको काण्ड हजुर मैले निकालेको थिएँ। हजुर हजुर
हजुर हजुर, त्यो हेरेको थिएँ। त्यो चाहिँ पार्टीगत तरिकाले चलेपछि देशलाई कसरी चाहिँ पछाडि धकेल्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा धरान महानगरपालिकाको मेयरले राजीनामा दिइसकेपछि जुन खालको त्यो एउटा भिडियो फुटेज बाहिर आयो नि, तपाईँहरूले ल्याउनु भयो, त्यसले पनि जनाउँछ के।
हजुर हजुर।
त्यो चाहिँ अहिले जस्तै उपमहानगरपालिकाको देखियो, तर त्यही अनुसारको चाहिँ नेपाल सरकारको पनि त्यस्तै हुन्छ रहेछ क्या।
अन्य पालिकाहरूमा भनौँ, मन्त्रालयहरूमा भनौँ, अन्य प्रशासन क्षेत्रमा व्यापक छ भन्ने कुरा चाहिँ उदाहरण चाहिँ काफी।
हजुर हजुर, छ त्यो त्यो त देखियो, काफी छ, काफी छ,
अनि जस्तै अब जनप्रतिनिधि भन्छौँ, तर जनप्रतिनिधिले चलाएको देखिनँ, मैले पनि महसुस गरेँ कि त्यहाँनिर चाहिँ कर्मचारीले चलाएको भन्छन्, प्रष्ट रूपमा कर्मचारीले देश चलाएको देखियो।
देखियो। हर्क साम्पाङ होइन्जेल हर्क साम्पाङले चलाए, जनप्रतिनिधिले चलाए, त्यतिन्जेल धरानको खानेपानी बोर्ड पनि राम्रो चल्यो, धरानमा खानेपानी पनि त आएको थियो नि।
हजुर।
अहिले त तपाईँको आन्दोलन पनि चलिरहेछ, खानेपानी आएको छैन। हर्क साम्पाङले राजीनामा दिन बित्तिकै पानी नआउनु भनेको कारण के हो? तपाईँ आफै सम्झिनुहोस् न, तपाईँ एकजना पत्रकार मित्र हुनुहुन्छ, तपाईँलाई पनि त नेपालको नागरिकको आधारमा बोल्ने ऊ त छ। तपाईँ आफै सम्झिनुहोस्, किन धरानमा खानेपानी मेयर साहबले छोड्ने बित्तिकै आइरहेको छैन अहिले?
पक्कै पनि। तर जङ्गलमा बिग्रेको, पम्प बिग्रेको भन्ने कुरोहरू पनि आइरहेको थियो।
अनि 3 वर्षमा हर्क साम्पाङ हुँदा पनि त बिग्रियो नि, होइन र? कि त्यतिखेर चाहिँ बिग्रिँदैन थियो? हर्क साम्पाङ भगवान् त होइनन् होला, उसले छोड्ने बित्तिकै बिग्रिने, पहिले चाहिँ नबिग्रिने भन्ने त थिएन नि। 3 वर्षसम्म अहिले त बर्खा पनि लागेको छैन, यो खोलामा पनि पानी छ, ए हिउँदो पनि त्यति धेरै लागेको छैन, र पनि धरानमा पानीको सर्टेज छ अहिले भने हर्क साम्पाङले चैत वैशाखमा कसरी खुवाएको थियो पानी? 3 वर्षसम्म त आन्दोलन थिएन धरानमा। हर्क साम्पाङले राजीनामा दिनु बित्तिकै कसरी पानीको अभाव भयो? यो चाहिँ पानी व्यापारी हुन्छन् नि, यो खेल हो के, त्यसलाई अझै धेरै गरिब बनाउन चाहिरहेको छ। यो चाहिँ हामी सर्वसाधारणले बुझ्नुपर्छ, जान्नुपर्छ र बुझाउने कोसिस पनि गर्नुपर्छ।
अब यति बेला चुनावी माहौल छ, तपाईँ झापाबाट आउनुभएको होइन, तपाईँको मतदान केन्द्र झापामै हो?
हजुर हजुर, झापा 5 हो।
झापा 5मै?
हजुर हजुर
ओहो, झापा 5, झापा 5 र सुनसरीको 1 यति बेला चाहिँ अलिकति सबैको दृष्टिकोण नजर परिरहेको अवस्था छ।
हजुर हजुर।
झापा 5को अवस्था भनिदिनुहोस् न, त्यहाँनिर चाहिँ बालेन शाह, केपी ओली
झापा 5मा सामाजिक सञ्जालमा केपी ओली भर्सेस बालेन शाह छ।
भनिएको छ।
यथार्थलाई हेर्ने, त्यहाँका सुकुम्बासी आदिवासी जनजाति र त्यहाँको उत्पीडित वर्गलाई हेर्ने भने समीर तामाङको जित सुनिश्चित छ, त्यो भन्न सकिन्छ।
भनेपछि समीर तामाङ यदि हारिएको खण्डमा पनि त्यहाँको उत्पीडनहरूले चाहिँ आफ्नो मुक्तिको लागि भोट हाल्छ भन्ने कुरो हो,
हो, त्यहाँको सुकुम्बासीले भोट हाल्नु भनेको बालेन शाहले काठमाडौँ देखेकै हो। काठमाडौँमा जसरी भगाए त्यसरी भगाउँछन्।
त्यस्तो लाग्छ तपाईँलाई?
झापा 5बाट छ नि सुकुम्बासीले भोट, हामी पनि सुकुम्बासी जस्तै हो।
त्रासदी छ त्यहाँनिर त्यसो भए? हजुर,
हामीले बालेन शाहलाई झापा 5मा भोट हाल्यौँ भने काठमाडौँको ठेला व्यापारी र हाम्रो जिन्दगी बराबर हुनेछ क्या।
त्यस्तै हुन्छ।
हुन्छ हुन्छ, त्यो त यथार्थ हो नि त, देखेको कुरा हो नि। उसको कार्य कसरी अगाडि बढेको छ, उसको दृष्टि के हो, उसको भिजन के हो, उसले नेपाललाई कहाँसम्म डोर्याउन सक्छ भन्ने कुरा हामीले पनि बुझेका छौँ नि।
अनि अहिलेको माहौल के छ अब झापा 5को माहौल चाहिँ?
हिजो तपाईँको हाम्रो मेयर साहब आउनुभएको थियो हर्क साम्पाङ राई दमकमा, त्यतिखेर तपाईँ त जानुभएको थियो थिएन, तर त्यतिखेरको माहौल पनि हेर्नुहोस् न, कमसेकम दसौँ हजार थिए।
म त गएको थिइनँ। हजुर।
त्यो 10,000ले आफ्नो परिवारको 3-3 भोट मात्रै हाल्यो भने पनि 30,000 हुन्छ क्या।
तर मान्छे के भन्छ भन्दाखेरि भिड त अब एउटा डोजर ल्यायो भने त्यहाँ भिड लागेको हुन्छ भन्छन्, भिडको पछाडि त त्यस्तो दम हुँदैन भन्छन् नि, तपाईँ चाहिँ के भन्नु?
होइन, हर्क साम्पाङको पछाडि चाहिँ कसरी भिड हुन्छन् भने उहाँ निस्वार्थ हुनुहुन्छ, सच्चा हुनुहुन्छ। उहाँको पछाडि कोही पनि नराम्रो मान्छे लाग्दैन। जो देश बन्छ भन्छ नि ती मान्छेहरू मात्रै हर्क साम्पाङको पछाडि लाग्ने हो। जस्तै बालेन शाहको भिड पनि म बालेन शाहको भिडमा म पनि थिएँ कि, म पनि गएको थिएँ, त्यो फोटोमा कतै म पनि आएको थिएँ होला।
तर हर्क हजुर हजुर
तर बालेन शाहको भिडमा दमकको नागरिकहरू नि 15% थियो भने म कान काटेर फालिदिन्छु।
भनेपछि बाहिरबाट ल्याएको?
इटहरीदेखि तपाईँको काँकरीभिट्टा सम्मका व्यक्तिहरू थिए।
हजुर
अनि तराई मधेसका कालामूलका व्यक्तिहरू हुन्छन् नि, उहाँहरू हुनुहुन्थ्यो के, नेपाली हुनुहुन्थ्यो, तर तराईका धेरै व्यक्तिहरू, जस्तै त्यहाँ त इन्डियन गाडीहरू पनि प्रयोग गरिएको भनेर न्युजमा आएको थियो होइन, हो त्यसरी गरिएको थियो।
हजुर हजुर हजुर।
त्यो एउटा सामाजिक सञ्जालको मेनुप्लेट मात्रै हो, त्यो यथार्थ होइन।
भनेपछि त्यहाँको स्थानीयहरू चाहिँ थिएन।
स्थानीयहरू छन् केही मात्रामा,
तपाईँले भन्नुभयो प्रतिशतमा नै लगभग भन्नुभयो 15%।
15% त्यति नै आकलन गर्न सकिन्छ।
भनेपछि त्यो भिडको जमात देखाउनको लागि मात्र त्यो गरिएको हो।
त्यो चाहिँ हो। जस्तै बालेन शाहको पश्चिममा हिजो अस्ति भएको थियो, अघिल्लोका सरकार मोदी सरकार भन्दै त्यो जिन्दाबाद भनेको आएको थियो नि त एउटा भिडियो।
हजुर।
त्यो मोदी सरकार भने नेपाली थियो कि इन्डियन थियो त? नेपालमा त मोदी सरकार हुँदैन,
भनेपछि त्यहाँनिर अब सम्हाल्न सकिरहेको अवस्था पनि थिएन।
थिएन।
जो मान्छे जहाँबाट आए उसले त्यही नारा लगाए भन्नुहुन्छ।
लगाए उहाँहरूलाई ल्याएर खाना खुवाएर ल्याइयो, तर उनीहरू यथार्थ नेपाली थिएनन्।
अब अन्तिममा भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ है? चुनावी माहौल छ, मैले चुनावी अभिमत विचारहरू एक हप्ता अगाडि पनि लिइरहेको थिएँ यहीँ आएर है।
हजुर
तपाईँ पनि के भन्न चाहनुहुन्छ? अब देश अलिकति जर्जरमा जाने अवस्था छ, चुनाव होला कि नहोला भन्ने कुरा पनि भएर छ, अर्कोतर्फ चुनावको माहौल पनि बढिरहेको छ है, तपाईँ के भन्न चाहनुहुन्छ?
नमस्कार, म पूर्ण कुमार लिम्बू, अहिले झापा 5 दमक 3 ए 2।
हजुर हजुर,
म यसलाई नै भोट लाउनुहोस् भनेर चाहिँ भन्दिनँ, किनभने स्वतन्त्रता, भोट भनेको स्वतन्त्रता हो।
एकदम कसैले दबाब नदिइकन।
आफूले चाहेको व्यक्तिलाई भोट लाउन पाउने अधिकार यो संविधानले दिएको छ।
हजुर,
तपाईँ कसलाई भोट हाल्नुहुन्छ र किन भोट हाल्नुहुन्छ भने त्यो तपाईँको उप हो। तर मैले के भन्छु भने हुँदा खाने र हुने खाने दुई खालको सरकार बन्दैछ। अब हामी चाहिँ हुँदा खाने हो। अब तपाईँ हुनु खाने हुनुहुन्छ भने त्यतैतिर भोट हाल्नुहोस्, होइन भने एकचोटि श्रम संस्कृति पार्टीलाई मत दिएर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको लागि सहयोग गर्नुहोस्। सेवारो, नमस्ते।
हुन्छ।